प्रश्न छ, हरिओम गुरुदेव, मेरो प्रश्न कवितात्मक शैलीमा यस प्रकार छ। खोज्दै हिँडे सुख शान्ति कतै भेटिएन, खोज्दै हिँडे सुख शान्ति कतै भेटिएन, मेट्न खोजे ईर्ष्या द्वेष मेट्नै सकिएन, मेट्न खोजे ईर्ष्या द्वेष मेट्नै सकिएन। सुख शान्ति खोज्न मैले धेरै दुःख झेलेँ, सुख शान्ति खोज्न मैले धेरै दुःख झेलेँ, त्यहाँसम्म पुग्न मलाई केले रोक्यो केले, त्यहाँसम्म पुग्न मलाई केले रोक्यो केले। बडो सुन्दर कविता छ। केही कसैले पनि रोकेका छैन, त्यहाँसम्म पुग्न कसैले रोकेका छैन, सुख शान्तिसम्म पुग्न पनि कसैले रोकेका छैन, अनि ईर्ष्या द्वेष हटाउन पनि कसैले रोकेका छैन। हामीले ठाउँ चाहिँ गलत छान्यौँ, त्यही भएर सुख शान्ति पूर्वतिर थियो, हामी पश्चिमतिर खोज्न हिँड्यौँ, दिशा अर्को भयो, फरक यति मात्रै हो। जहाँ सुख शान्ति थियो त्यो क्षेत्रमा खोजेनौँ, नभएको क्षेत्रमा खोजेपछि त अब कहाँ पाइन्छ रे नि, भेटिएन, अब कहाँ भेटिन्छ र? एकातिर सुख शान्ति छ, अर्कोतिर खोज्न गएर भेटिन्छ र? हामीलाई कहाँ सुख शान्ति छ भन्ने नै थाहा भएन। ईर्ष्या द्वेषहरू कहाँ बस्छन्, यिनीहरूलाई कसरी हटाउने भन्ने नै थाहा भएन। हामी दौडिराखेका छौँ, हिँडिराखेका छौँ, गन्तव्य थाहा भएन। बच्चादेखि हामी केही न केही गरिराखेका छौँ र सुख प्राप्तिको लागि गरिराखेका छौँ, शान्ति प्राप्त गर्न गरिराखेका छौँ। सुख शान्ति आनन्द स्वास्थ्य हामी सबैको चाहना हो, इच्छा हो, यसैलाई प्राप्त गर्न हामी दौडिराखेका छौँ। मान प्रतिष्ठामा सुख शान्ति होला, धन सम्पदामा सुख शान्ति होला, हामी यता दौडेका छौँ, तर खोज्या खोजै छौँ यो प्राप्त गर्नलाई, र पनि हामी भन्छौँ भेटेनौँ, सुख शान्ति भेटिएन। यहाँ अलिकति त्रुटि भएको छ। सुख शान्ति खोज्नको लागि चाहिँ बाहिर दौडेर पुग्दैन, हुँदैन। धन सम्पदा बाहिर भेटिन्छ, मान प्रतिष्ठा पनि इज्जत पनि भेटिन्छ, तर सुख शान्ति अन्यत्रै कहीँ बसेको छ। हामीले त्यो दिशा पत्ता लगाउन सकेनौँ। कतापट्टि सुख शान्ति आनन्द छ हामीलाई यादै भएन र दिशाहीन अवस्थामा हामी दौडिराखेका छौँ। दिनभरि हिँडिराखेका छौँ, तर कहाँ हिँडेको भन्ने हामीलाई यादै छैन। अनियन्त्रित छ हाम्रो कर्म, हाम्रो हिँडाइ, हाम्रो दौडाइ। लक्ष्य त हुनु पर्यो नि। जीवनमा मैले काम गरिराखेको छु, किन गरेको, कहाँसम्म पुग्न चाहन्छु म, के प्राप्त गरेपछि चाहिँ म तृप्त हुन्छु होला, अब पुग्यो है भन्ने हुन्छ होला, अब भयो, अब केही चाहिएन, के पाएपछि चाहिँ हुन्छ त, के पाउन हिँडेको, के पाउन काम गरेको, खाना लाउन मात्रै हो र कि अरू पनि केही छ? के पाउन चाहन्छौँ? अन्तिम गन्तव्य हामीलाई थाहा हुनुपर्छ, लक्ष्य थाहा हुनुपर्छ। लक्ष्य थाहा भयो भने अलिकति हिँडे पनि अलिकति बाटो त कट्यो नि, जति हिँड्न सकियो सकियो, कमसेकम नजिक त आइयो नि, अलिकति भए नजिक आइयो नि। हामीलाई लक्ष्य नै थाहा छैन। जानुपर्ने पूर्व होला तर हामी पश्चिम दौडिराखेका छौँ, जानुपर्ने उत्तर होला हामी दक्षिण दौडिरहेका छौँ, उल्टो पाल्टी दौडिरहेका छौँ, कहाँ गयौँ भन्ने नै थाहा छैन। यो अनियन्त्रित हिँडाइले सुख शान्ति आनन्द खोजेर पाइन्न। मैले सुनेको थिएँ एउटा जहाजमा यात्रुहरू आरामसँग यात्रा गरिराखेका थिए, जहाज उडिरहेको थियो। अचानक पाइलटको उद्घोष भयो, एटेन्सन प्लिज, कृपया सतर्क हुनुहोला, म केही सूचनाहरू यहाँलाई दिन चाहन्छु।
अनि सबै यात्रीहरू सजग भए। के भन्न लाग्यो पाइलटले, यति राम मजासँग यात्रा गरिराखेका छौँ, जहाज हिँडिराखेका छ, अलिकति डर पनि मनमा लाग्यो। अनि पाइलटले भने, एउटा दुईटा सूचना म यहाँहरूलाई दिन चाहन्छु। एउटा सुखद सूचना छ, अर्को चाहिँ अलि दुःखद छ, सुन्नुहोला ध्यानपूर्वक। पहिला म सुखद सूचना ही भन्छु। पहिलो सूचना हो, हाम्रो जहाज जुन गतिमा उड्नुपर्ने हो त्यही गतिमा उडेको छ। जति उचाइमा उड्नुपर्ने हो जहाज त्यही उचाइमा उडेको छ। इन्जिन ठिक छ, कहीँ केही बिग्रेको छैन, इन्जिनमा समस्या पनि छैन। जति इन्धन चाहिने हो इन्धन पनि पर्याप्त छ, जहाजमा कुनै समस्या छैन। सुखद समाचार। दुःखद समाचार चाहिँ के हो भने जहाज उडिराखेको छ तर हाम्रो दिशा सूचक यन्त्र बिग्रियो। कहाँ उडिराखेको छ त्यो चाहिँ हामीलाई थाहा छैन। कहाँ हिँडिराखेको छ, कता गइराखेको छ जहाज हामीलाई थाहा छैन, तर उड्न चाहिँ उडिराखेको छ। अब यो जहाजको के हाल होला? हाम्रो जीवनको जहाजको पनि यही हाल छ। हिँड्या छौँ तर कहाँ हिँड्या भन्ने थाहा छैन, कुन दिशामा हिँड्नुपर्ने कता हिँड्यो हामीलाई यादै छैन। यो अनियन्त्रित हिँडाइले समस्या त ल्याउँछ। अनियन्त्रित हिँडाइ हिँडेर अनि सुख शान्ति आनन्द कहाँ गएछ भनेर कविता गाएर गीत गाएर के गर्नु र? आफ्नो दिशा निश्चित हुनुपर्छ। कहाँ जान लागेको हुँ म, के गर्न लागेको हुँ, म के पाउन चाहन्छु, एकछिन चुपो लागेर आफैलाई सोध्ने। अरूलाई सोधेर पत्ता लाग्दैन। मेरो गन्तव्य कुन हो यो कुनै शास्त्र पढेर भेट्टाइन्न। शास्त्र पढेर कसैले अहिलेसम्म गन्तव्य भेट्टाइन्न। आफूलाई पढ्नुपर्छ गन्तव्य थाहा पाउनको लागि। आफैलाई सोध्नुपर्छ, अन्तस्करणमा प्रवेश गर्नुपर्छ। म के चाहन्छु, के पाएँ भने म तृप्त हुन्छु, के पाएँ भने म खुसी हुन्छु, जे पाउँदा म सदा सदाको लागि खुसी हुन्छु, आनन्दित हुन्छु, ढुक्क हुन्छ मन, अभयमा जान्छ, म निश्चिन्त हुन्छु, तृप्त हुन्छु। हो, त्यो चिज के हो, त्यसको लागि प्रयत्न गर्नु नै वास्तविक पुरुषार्थ हो। प्रयत्न त्यसको लागि गर्नुपर्छ जुन चिज प्राप्त गरेपछि फेरि प्राप्तिको कुनै इच्छा रहन्न। एउटा चिज मात्रै, एउटा चिज प्राप्त गरेपछि फेरि अर्को प्राप्त गर्ने इच्छा नरहोस्। मेरो एउटा प्राप्त गरेपछि अर्को प्राप्त गर्ने इच्छा नहोस्, त्यस्तो चिज मेरो मनले खोजोस्, त्यस्तो चिजमा मेरो मन लागोस्, त्यस्तो के छ त्यो खोज्नुपर्छ। र हामी सुख शान्ति यहाँ भन्नुहुन्छ, खोज्दै हिँडे सुख शान्ति कतै भेटिएन। अब सुख शान्ति बाहिर भए पो भेटिन्छ। कहीँबाट अलिकति 1 किलो सुख शान्ति मलाई चाहियो, एक बोरा चाहियो भनेर कहीँ बेच्न राखेको छ र पाइन्छ र बाहिर सुख शान्ति? सुख शान्ति त आफूभित्र छ नि, आफ्नो अनुभूतिमा छ, आफ्नो मनमा छ। मन अतृप्त छ, मन छटपटिएको छ भने कहीँ सुखको अनुभूति हुँदैन, चाहे बाहिर जेसुकै होस्, जतिसुकै राम्रो वातावरण होस्, जतिसुकै रमाइला दृश्यहरू बाहिर हुन्, आफ्नो मनमा विरक्त लागेको छ भने जतिसुकै नाचगान बाजा गाजा भए पनि आफूलाई राम्रो लाग्दैन। के गर्नु बाहिर रमाइलो भएर? बाहिरको रमाइलोले मात्रै हुँदैन, मन रमाउनु पर्छ। मन रमाउनको लागि मनमा प्रवेश गर्नुपर्छ। उहाँ भन्नुहुन्छ, मेट्न खोजेँ ईर्ष्या द्वेष मेट्नै सकिएन। कहाँ मेट्न जानुभयो ईर्ष्या द्वेष? ईर्ष्या कहाँ छ? मनमा छ। द्वेष कहाँ छ? मनमा छ। लोभ कहाँ छ? मनमा छ। अतृप्ति कहाँ छ? मनमा छ। असन्तोष कहाँ छ? मनमा छ। रिस कहाँ छ? मनमा छ। अनि अन्त रिस मेट्न हिँडेर हुन्छ र? अन्तबाट म रिस हटाउँछु भनेर हुन्छ र? मनलाई व्यवस्थित गर्नु पर्यो नि।
मनलाई मिलाउनु पर्यो नि। जहाँ रोग लागेको छ त्यहाँ नै उपचार गर्नु पर्यो। आफ्नो मनमा रोग लागेको छ, अरू मान्छेलाई खोज्न गएर हुन्छ? हामी रिस उठ्यो भने अर्कोलाई दोष देखाउँछौँ, फलानाको कारणले मलाई रिस उठ्यो, फलानु व्यक्ति राम्रो भइदिए भए म रिसाउँदैन थिएँ, फलानु नराम्रो भयो अनि म रिसाएँ। अर्को नराम्रो भयो होला, तर रिस पालेर मैले कहाँ राखेको थिएँ? म भित्र रिस थियो, त्यसले उठाइदियो, त्यति मात्रै हो। रिस उठ्यो कोबाट? मबाट उठ्यो, भएन उठ्यो, नभए भए के उठ्थ्यो? मसँग रिसै नभइदिए भए उठ्थ्यो र? रिस थियो, त्यसकारण कसै कुनै व्यक्ति कारण बन्यो, उठाइदियो। यो रिस कहाँ छ? यो कामना कहाँ छ? वासना कहाँ छ? हामी त्यो तहमा पुग्यौँ, आफूभित्र खोज्यौँ भने अनि मात्रै यसको व्यवस्थापन गर्न सक्छौँ, होइन बाहिर खोजेर पाइन्न। र यही अन्तरमा खोज्ने, आफ्नो अन्तसमा खोज्ने, आफ्नो मनमा खोज्ने र मनलाई व्यवस्थित गर्ने विधाको नाम हो ध्यान। त्यही भएर ध्यान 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 सारा सन्तहरू चिच्चै चिच्चै कराइरहेका छन्, भनिरहेका छन्, ध्यान गर, सब कुरा प्राप्त हुन्छ। ध्यान गरिसकेपछि आफ्नो गन्तव्य, आफ्नो दिशा पनि थाहा हुन्छ, के को लागि म काम गर्दैछु त्यो पनि जानकारी हुन्छ र कसरी गर्ने त्यो पनि थाहा हुन्छ। किनभने हामी आफूलाई हेर्छौँ, आफ्नो सम्पदालाई हेर्छौँ, आफ्नो क्षमतालाई हेर्छौँ, आफ्नो प्रतिभालाई हेर्छौँ, आफ्ना गुण अवगुणलाई हेर्छौँ, कस्तो क्षमता छ मसँग, कस्तो प्रतिभासँग छ मसँग, म के गर्न सक्छु के गर्न सक्दिनँ, आफूलाई केलाउन थाल्छौँ। मेरो क्षमता, मेरो प्रतिभा, मेरो आफ्नो सोचलाई कार्यान्वयन गर्नको लागि मसँग कति गुणहरू अवगुणहरू छन्, के केले बाधा दिन्छ, के केले समर्थन गर्छ, सहायक हुन्छ, हामी खोज्छौँ। जबसम्म आफूलाई हेरिन्न तबसम्म खोज्न चाहिँ सकिन्न। आफूलाई हेरेपछि, आफूलाई बुझेपछि मात्रै खोज्न सकिन्छ। आफूलाई पढेपछि मात्रै आफ्नो विषयमा ज्ञान हुन्छ, अरूलाई पढेर आफ्नो विषयमा ज्ञान हुँदैन। त्यसकारण आफूलाई पढ्न सुरु गरौँ, यो प्रश्नको उत्तर आफै पाइन्छ। अर्को प्रश्न छ, गुरुदेव मेरो मनमा यस्तो थियो, म कामलाई पूजा गर्थेँ, स्कुललाई मन्दिर, तर आज किन किन dot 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 dot, थाहा छैन किन किन। हे ईश्वर मलाई शक्ति देऊ। अब यो अलि अस्पष्ट प्रश्न छ। यो प्रश्न हुन सक्छ मेरो भावना थियो, आफ्नो भावना थियो, म कामलाई पूजा गर्थेँ अथवा काम कर्मलाई मन पराउँथेँ, काम गर्दा मलाई आनन्द लाग्थ्यो। स्कुललाई मन्दिर भनेको यसको अर्थ उहाँ स्कुलमा काम गर्नुहुन्छ, स्कुललाई मन्दिर ठान्नुहुन्थ्यो, आफ्नो कर्म जे गर्नुहुन्थ्यो स्कुलमा गएर त्यसलाई पूजा ठान्नुहुन्थ्यो। तर आज किन किनको अर्थ आज अलि मन लागेन, आज अलि विरक्ति हो मन। हे ईश्वर मलाई शक्ति देऊ अथवा मलाई फेरि त्यही तहमा पुर्याउने शक्ति देऊ, आज मेरो मन विरक्तिएको छ, यही प्रश्न हुन सक्छ। विरक्तियो किन मन? मलाई लाग्छ यो प्रश्नमा जे भन्न खोजिएको छ अलिकति सत्यभन्दा अलि फरक अथवा यो मनको खेल देखिन्छ। किन देखिन्छ भने नि उहाँ भन्नुहुन्छ कर्मलाई पूजा ठाने, कर्मस्थललाई मैले मन्दिर ठाने। कर्म पूजा र कर्मस्थल मन्दिर भइदिएको भए आज किन किन हुँदैन थियो, चित्त दुख्दैन थियो। मन्दिरसँग के को चित्त दुखाइ हुन्छ र? पूजा गर्दा के को चित्त दुखाइ हुन्छ र? म पूजा गरेको छु, बस पूजा गरेँ, पूजामा के स्वार्थ हुन्छ र? प्रेम भित्रबाट, भक्ति भित्रबाट छचल्किएर आयो अनि न पूजा गरे हो। अब भक्तिमा प्रेममा के पो स्वार्थ रहन्छ र? तर यदि पूजामा खोट थियो भने चाहिँ अब मन विरक्तिन्छ, स्वाभाविक कुरा हो। पूजामा स्वार्थ थियो भने चाहिँ विरक्तिन्छ मन। मैले यत्रो पूजा गरेँ, यत्रो काम गरेँ, परिणाम आएको खै त? मैले पूजा गरेपछि मलाई केही चाहिन्छ, जहाँ केही चाहिन्छ भन्ने इच्छा छ त्यहाँ पूजा छैन, त्यहाँ त व्यापार छ। त्यसकारण मलाई लाग्छ स्कुलमा गएर पूजा गर्न चाहिँ गइएन होला, व्यापार गर्न गइयो होला, लेनदेन थियो होला, आफ्नो लेनदेन मिलेन अनि चित्त दुख्यो नि, हैन? जे पाउन खोजेको त्यो पाइएन अनि चित्त दुख्यो। मैले केही पाउनको लागि कर्म गरेका थिएँ, केही नपाउन त्यत्तिकै चाहिँ होइन। पूजाको मन्दिरको अर्थ हुन्छ केही पनि पाउने इच्छा रहेन, मेरो मौजमा काम गरेँ। बिहान पूजा गर्न मन्दिर जान्छ, जाने बित्तिकै केही पाइन्छ र? एउटा विश्वास हो, भरोसा हो, भगवानको पूजा गरेपछि पछि मन शान्त हुन्छ रे, मरेपछि फाइदा हुन्छ रे, अहिले पनि केही सुख शान्ति पाइन्छ रे भन्ने एउटा मान्यता हो। पाइन्छ कि पाइन्न थाहा छैन, र पनि मान्छे पूजा गर्न गइराखेको छ। पूजा गर्ने बित्तिकै कुनै अपेक्षा रहन्न। मन्दिरले अहिले मलाई केही दिन्छ भन्ने हुँदै हुँदैन। हाम्रो कर्म पूजा भावमा चाहिँ रहेन। पूजाको रूपमा हामीले कर्म गरेनौँ, हामीले स्वार्थ राखेर कर्म गऱ्यौँ, आफ्नो स्वार्थ पूर्ति भएन, त्यसकारण चित्त दुख्यो, मन अशान्त भयो। मेरो आशा के थियो भने नि, मैले स्कुलमा यत्रो सेवा गरेको छु, काम गरेको छु, स्कुलको मानिसहरूले, त्यहाँका सहकर्मीहरूले, त्यहाँका आफूभन्दा ठुला मानिसहरूले मेरो इज्जत गर्नु पर्यो नि, मलाई केही गर्नु भएन उनीहरूले। यति राम्रो काम गर्ने मान्छेलाई नै दण्डित गर्नुहुन्छ, दुःख दिनुहुन्छ। राम्रो काम गर्ने मान्छेलाई त प्रोत्साहित पो दिनुपर्छ त। यी मान्छेको त बुद्धि नै छैन, मेरो बुद्धि अलिकति सापट ल्याउनु पऱ्यो, राम्रो गर्नेलाई प्रोत्साहित गर्नुपर्छ नि। हाम्रो त्यो आफ्नो इच्छा हो, हामीले जस्तो इच्छा गर्छौँ त्यस्तो हुन्छ र अर्कोले प्रोत्साहित गर्ने हो, पुरस्कृत गर्ने हो, गर्न पनि सक्छ, नगर्न पनि सक्छ, किनभने दुनियाँ स्वार्थमा चलेको छ नि। जबसम्म म उसको लागि उपयोगी हुन्छु उपयोग गर्छ, उपयोगी हुन छोड्छु निकालेर फालिदिन्छ। यो जगत त यस्तै छ। यो जगतको कुरालाई बुझाउन, यो बुझेर मैले व्यवहार गरिराखेको छु भने यहाँ पूजा या मन्दिरको कुरा रहन्न, यहाँ त हिसाब किताबको कुरा रहन्छ। हेर सिधा सिधा तिमी पनि स्वार्थ राखेर काम गर्छौ भने मैले पनि स्वार्थ राखेर काम गरेको छु, हैन? लेना देनाको कुरा रहन्छ। म यति दिन्छु, त्यो बापत तिमीले मलाई यति दिनुपर्छ, दिन्छौ भने म काम गर्छु, होइन भने गर्दिनँ। तिमी कहाँ मात्रै काम छ कि क्या हो, अन्त पनि गर्छु नि। तिमीले पनि स्वार्थ राखेर काम गरिरहेको छौ भने म पनि स्वार्थ राखेर काम गर्छु। अरू सबै चाहिँ स्वार्थ राखेर काम गर्ने अनि म चाहिँ निस्वार्थ गर्छु भनेर हुन्छ र तालमेलै मिल्दैन। यो नमिल्ने काम किन गर्नु, यो अव्यवहारिक काम किन गर्नु? अर्कोले स्वार्थ राखेको छ भने मैले पनि स्वार्थ राख्नै पर्छ, जस्तालाई तस्तै त हुनुपर्छ। यहाँ अहिले एउटाले एक थप्पड हान्यो आफ्नो गालामा, अर्को गाला थाप्ने जमाना गए, आफूले पनि एक थप्पड उठाएर हाने हुन्छ। जस्तालाई तस्तै गर्न सकिएन भने यो जगतमा बाँचिँदैन क्यारे। त्यसकारण यी भावहरू, कर्मलाई पूजा बनाए, कर्मस्थललाई मन्दिर बनाए भन्ने भाव यो भनाइ मात्रै अहिले हुन्छ, यो सत्य हुँदैन। किनभने हामी कर्मस्थलमा त्यत्तिकै गएकै होइन, केही पाउनलाई गएको, पायौँ भने आनन्दित हुन्छौँ, पाएनौँ भने दुखी भइहाल्छौँ। पाउनको लागि काम गरे हो क्यारे, बिना तलब आउँदैन भने को जान्छ? पूजास्थल भन्दैमा सधैँ बिना तलबमा काम गर्न गइन्छ? गइन्न। तलब त लिनै छ, तलब राम्रो दिएन भने गर्दैनौँ। यी अलिकति केही भन्यो, केही मिलेन होला कुरा, चित्त दुख्यो क्यारे, आज खैके खैके भइहाल्यो। त्यसकारण हेर्नुहोस्, आदर्शले मात्रै जीवन चल्दैन, जीवन व्यवहारिक हुनुपर्छ, व्यवहारिक हुनुपर्छ। त्यसैले आफ्नो मनलाई मिलाउने, अरूलाई होइन। मेरो मन किन असन्तोषी भयो आज? आज मेरो मन किन असन्तुष्ट भयो? कारण त छ नि। मैले यो आज असन्तोष व्यक्त गरेको छु, मैले सन्तोष लिने ठाउँ पनि छ, अरू केही पाएको पनि छु नि त। केही पाउनको लागि केही त गुमाउनुपर्छ। मैले जागिर पाएको छु, काम पाएको छु, तलब पाएको छु भने अलिअलि चित्त नबुझ्ने कुरा पनि त हुन्छ नि, अलिअलि हप्की खप्की पनि खानु पर्ला, स्वाभाविक कुरा हो। केही पाउनको लागि केही कुरा गुमाउनु पर्छ। चिची पनि पापा पनि दुइटै हातमा कहाँ हुन्छ र? केही लेना केही देना, यो जगत यस्तै छ। यदि यो लेना देनाबाट मुक्त हुन चाहने हो भने आफूमा फर्किनुपर्छ, आफैमा आउनुपर्छ, स्रोतमा आउनुपर्छ। आनन्दको स्रोत आफूसँग छ, खुसीको स्रोत आफूसँग छ। खुसीको स्रोत न मन्दिरमा छ, न पूजामा छ, अथवा न कर्मस्थलमा, न कर्ममा।
आफूभित्रको खुसीको स्रोत भेट्टायो भने मात्रै अनि कर्म पूजा हुन्छ, अनि कर्मस्थल मन्दिर हुन्छ। जबसम्म आफूभित्रको खुसीको स्रोत नभेट्टाइकन, आनन्दको स्रोत नभेट्टाइकन हामी कर्मस्थललाई मन्दिर र कर्मलाई पूजा भनेर भन्छौँ, यो भनाइ मात्रै हुन्छ। परी आएको बेलामा यी यसै गरी चित्त दुख्छ। त्यसकारण आफूलाई बुझाउँला, सच्याउनु आफूलाई छ, अरूलाई हामी सच्याउन सक्दैनौँ नि। मेरा हाकिमहरू, मेरा सहकर्मीहरू सच्चेलान्, राम्रो गर्लान्, अनि म सुख पाउला, आनन्द होला भन्ने हो भने यो सोच मात्रै रहन्छ, जीवनभरि आनन्द पाउन सकिन्न। अरूले हामीलाई सुख दिँदैनन्, यो यथार्थ सत्य बुझौँ। सुख आफैले उत्पन्न गर्नुपर्छ र आफूले अरूलाई सुख दिन थालियो भने चाहिँ अनि सुख अरूबाट आउँछ। मैले अरूलाई सुख नदिकन अरूबाट आउँदैन। जे लगानी गरिन्छ त्यही प्राप्त हुन्छ। र मैले अरूलाई सुख दिनको लागि मेरो आन्तरिक सुख प्रकट हुनुपर्छ, अनि मात्रै दिन सक्छु। त्यत्तिकै दिन सकिन्न। सुख दिनलाई मसँग सुख हुनु पर्यो नि, अनि नै दिन्छु। भित्र तनाव छ, रिस छ, जाह छ, ईर्ष्या छ, अनि म अरूको सेवा गरिराखेको छु भनेर हुन्छ र? त्यस्तो मान्छेले केही सेवा गर्दैन, गरे पनि अरूलाई पीडा नै हुन्छ। त्यसकारण आफ्नो आन्तरिक सुखलाई प्रकट गरौँ, त्यसपछि त्यो सुख अरूमा बाँडौँ र अरू व्यक्तिहरूलाई सुख दिन थाल्यौँ, सेवा गर्न थाल्यौँ भने त्यहाँबाट जुन फिर्ता आउँछ नि, यो वास्तविक सुख हो, वास्तविक आनन्द हो। अनि मात्रै आफ्नो कर्मस्थल मन्दिर र कर्म पूजा बन्छ। त्योभन्दा अगाडि यो कर्मस्थललाई मन्दिर र कर्मलाई पूजा भन्नु भनाइ मात्रै हुन्छ, सत्य हुँदैन। अर्को प्रश्न छ, हरिओम गुरुदेव, हृदयबाट प्रणाम। जीवन विज्ञानमा आएर प्राणायाम ध्यानबाट मानसिक र शारीरिक अवस्था धेरै राम्रो भयो, पहिलाभन्दा धेरै राम्रो भयो, तर जीवनका केही थप अप्ठ्याराहरू छन्। आफूभन्दा मान्यजन व्यक्तिहरूलाई भन्न डर जस्तो लाग्छ, किन होला? यो पनि प्रश्न अस्पष्ट छ, तर यसलाई भन्न खोज्या के होला भने जीवन विज्ञानमा आएँ, यति त प्रष्ट छ, शारीरिक र मानसिक रूपमा पहिलाभन्दा म धेरै राम्रो भएँ, सबल भएँ, ठिक छ, मन पनि स्वस्थ भयो, शरीर पनि स्वस्थ भयो, तर पनि आफूभन्दा ठुला मानिसहरूसँग बोल्न धक लाग्छ। भन्न खोज्या यही होला, डर लाग्छ भनेको आफूभन्दा मान्यजन व्यक्तिहरूलाई भन्न डर जस्तो लाग्छ किन होला भनेको हामीलाई आफूभन्दा ठुलो मान्छे, उच्च पदमा बसेको मानिससँग कुरा गर्न धक लाग्छ नि, यो स्वाभाविक हो, सबैलाई लाग्छ। सानो शक्तिलाई ठुलो शक्तिको अगाडि जाँदा अलिकति धक लाग्नु स्वाभाविक हो, यो प्राकृतिक हो। धक किन लाग्छ भने नि, ठुलोमा म मिसिन्छु कि भन्ने हुन्छ, अथवा ठुलोको छायामा पर्छु कि भन्ने हुन्छ, खुल्न सक्दैन, फुक्न सक्दैन। ठुलो शक्तिले सानो शक्तिलाई अलिक किचेको हुन्छ, दबाएको हुन्छ। त्यसकारण अलिकति भन्न धक लाग्नु, डर लाग्नु स्वाभाविक हो। यसको लागि एउटै मात्रै उपाय छ। यो समस्या हामी सबैको हो, धेरै मानिसलाई यो समस्या छ। अगाडि आएर बोल्न डराउने, धेरै मान्छेको अगाडि आएर भाषण गर्नु पर्यो भने खुट्टा काम्न थाल्छ, मुख सुक्छ सबै। अनि आफूभन्दा अलिकति पदमा, ठुलो पदमा बसेको व्यक्ति आफूभन्दा ठुलो मान्छेसँग बोल्दाखेरि अप्ठ्यारो लाग्ने, धक मान्ने, म त सानो मान्छे, कम बुद्धि, थोरै बुद्धि भएको मान्छे, यी व्यक्तिहरू त बुद्धिमान, यिनीहरूको अगाडि मैले भनेको कुरा मिल्दैन कि, म जस्तोले भने के राम्रो होला र, हुँदैन भनेर धक मानेर बोल्न नसक्नु यो धेरैको कमजोरी हो, यो हुन्छ। यसको लागि एउटै मात्रै उपाय हो, आफ्नो मणिपुर चक्रलाई क्रियाशील बनाउनु। हाम्रो मणिपुर चक्र कमजोर भएको कारणले यसरी हामीलाई भयमा जान्छौँ, डर लाग्छ, धक लाग्छ, यी सबै समस्याहरू हुन्छन्। यदि मणिपुर चक्र सबल छ, बलियो छ भने हामीलाई धक लाग्दैन। हामी जहाँ गएर पनि निडरतापूर्वक आफ्नो कुरा राख्न सक्छौँ, आफ्नो भनाइ राख्न सक्छौँ। किन राख्न सक्छौँ भने मणिपुर चक्र आत्मविश्वासको केन्द्र हो।
आफैप्रति भरोसाको केन्द्र हो। आफूप्रति विश्वास, आफूप्रति भरोसा जन्मिन्छ यो चक्र ठिक भयो भने। आत्मसम्मान जागेर आउँछ, म पनि केही हुँ है भन्ने भाव जागेर आउँछ। त्यसैले मणिपुर चक्रलाई क्रियाशील बनाउने र आफूभित्र रहेको यो हीन भावनाहरू, कमजोर छु भन्ने भावना, अरू ठुला म चाहिँ सानो भन्ने कमजोर भावनाहरूलाई हटाउने। यसको अर्थ यो होइन कि कसैलाई सम्मान नगरौँ, आदर नगरौँ। आफूभन्दा ठुला व्यक्तिहरूलाई जसले राम्रोसँग आदर सम्मान गर्न सक्छ त्यही व्यक्तिले मात्रै आफ्नो धक फुकाएर कुरा पनि गर्न सक्छ। त्यसकारण अरूलाई सम्मान गर्ने परिपाटी सुरु गरौँ, आफूभन्दा ठुलालाई इज्जत दिन सुरु गरौँ र मणिपुर चक्रलाई क्रियाशील गर्नको लागि चक्रको उपचार गरौँ। चक्रोपचार कार्यक्रम यसमा सहभागी हुन जरुरी छ। चक्रको उपचार नगरिकन हाम्रो मणिपुर चक्र त्यत्तिकै सबल हुँदैन। चक्रोपचार गऱ्यौँ र अरू व्यक्तिहरू, आफूभन्दा ठुला व्यक्तिहरूलाई यथोचित सम्मान आदर गर्न थाल्यौँ भने स्वतः हामीभित्रको यो म कमजोर छु भन्ने एउटा भाव, यो हीन भावना हटेर जान्छ र हामी आफ्ना कुराहरू खुलस्त रूपमा राख्न सक्छौँ।